ठिक छ। अब एउटा यो सिम्पल साइट भयो होइन।
अब त्यही
हामीले हालेको ब्लगहरू त अब यो ब्लग पेजमा आएर बसिहाल्छ, यहाँ एउटा छ होइन।
हजुर।
अनि कन्ट्याक्ट फर्म पनि हामीले यहाँनिर राखिसकेका छौँ।
उम्, उम्,
तपाईँको यहाँनिर एभरेस्ट फर्ममा होइन, यो एभरेस्ट फर्म राखिहेरौँ न। अल फर्म्समा जाउँ, यो फर्म चाहिँ यहाँ छ है, यसलाई कपी गरौँ होइन। यो देख्नु भएको छ यो कोडलाई,
उम्, हजुर। उम्,
अनि हाम्रो पेजमा गएर ट्याक्क लगायौँ भने चाहिँ कन्ट्याक्टमा होइन,
उम्, एभरेस्ट।
सर्ट कोड भन्छ यसलाई।
सर्टको डाइरेक्ट पेस्ट गरिदिने त्यहाँनिर, कपी गर्ने, पेजमा जाने, कन्ट्याक्ट पेजमा जाने, पेस्ट गरिदिने त्यहाँनिर।
अब जस्तो यहाँ कसैले सबमिट गर्यो भने thank you for submitting भएन,
उम्, उम्,
हेर्नु है। यो चाहिँ हामीले एडिट पनि गर्न मिल्छ।
उम्,
एभरेस्ट फर्ममा इन्ट्रिजमा जाने है,
उम्,
आयो इन्ट्रिजमा, भर्खर मैले हालेको।
उम्, कन्ट्याक्टमा जाने, लम्बा लाम्बा।
तपाईँको चाहिँ नेम, इमेल, सब्जेक्ट र मेसेज छ है। अब तपाईँले यसलाई कसरी बनाउने हो, कस्तो खालको फिल्ड बनाउने, इनपुट फिल्डहरू बनाउने हो,
अँ, उम्,
त्यो चाहिँ तपाईँले यहीँबाट यी आफैले कस्टम पनि बनाउनु मिल्छ। एड न्युमा जाने, जस्तो फरक फरक फर्म हुन्छ नि त,
ए, उम्, उम्,
के के चाहियो त तपाईँलाई, कस्तो खालको चाहियो। यहाँनिर प्रो छ, यहाँनिर नन प्रो चाहिँ पायो, यो पायो, यो पायो, यो पायो, यो पायो, यो पायो, यिनीहरू प्रो पाएन होइन।
यहाँबाट पिक गर्नु पनि पायो। ए ओके ओके। उम्, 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 ठिक छ।
कम्प्लेन फर्महरू छ, फरक फरक फर्महरू छ।
उम्,
क्रिएट फ्रम the स्क्रचमा जानुभयो भने
उम्,
तपाईँले आफैले पनि अब यहाँनिर के के फिल्डहरू चाहिन्छ त त्यो कुराहरू आफै बनाउन मिल्यो। जस्तो यहाँनिर फर्स्ट नेम हाल्ने, यहाँनिर लास्ट नेम हाल्ने, एड एउटा कस्तो खालको लाइक दुईवटा कलम भयो तपाईँको।
उम्,
यहाँ चाहिँ एउटा चेक बक्स हाल्ने होइन, के के कुराहरू राख्ने हो होइन।
उम्,
यसरी चाहिँ आफैले पनि बनाउन पाइयो।
उम्,
अनि यो फर्म आइडी कपी गरेर उता लगेपछि तपाईँले जे फर्म डिजाइन गर्नुभयो नि
ए अँ, उम्,
त्यो फर्म चाहिँ देखिने भयो कि।
त्यो कपी गरेर पेस्ट। Okay okay.
यो कोडलाई चाहिँ उता आइडी भनेर कन्ट्याक्ट फर्ममा मैले कसरी राखेँ है, यसलाई म सेभ गर्दिनँ है।
उम्,
यहाँनिर अनटाइटलमा आइसक्यो है, यसलाई चाहिँ ट्र्यास हानिदिउँ ल। यसरी चाहिँ तपाईँले फर्मलाई गर्न पाउनुभयो। अर्को फर्म पनि एउटा छ, कन्ट्याक्ट फर्म 7 भन्ने एकदमै पपुलर छ होइन, त्यो युज गर्दा नि भयो।
उम्,
डेटाहरू चाहिँ आउने भयो त्यहाँबाट
ओके सर, यो भइहाल्यो कन्ट्याक्ट फर्म।
होइन। मजाले अब तपाईँको साइटमा चाहिँ अब यो के के चाहिन्छ फिल्ड, इनपुट फिल्डहरू चाहिँ आफैले कस्टमाइज गर्नु पऱ्यो।
उम्,
सो हामी गरौँला एक दिन लाइक कस्तो खालको कस्टमाइज गर्ने भनेर। यहाँ contact form 7 10+ million downloads है।
उम्,
जहिले पनि यो डाउनलोड्स हेर्दाखेरि चाहिँ यत्रो धेरै डाउनलोड्स भएपछि त पक्कै पनि यो त एकदमै लेजिट होला नि त होइन।
ओके।
अपडेटेड हेर्नु त लास्ट 2 मन्थमा अपडेटेड छ, यत्रो धेरै डाउनलोड छ भनेपछि त यही युज गर्नु पर्यो
कन्ट्याक्ट 7।
टाइपको भनेको कुनै पनि प्लगइन इन्स्टल गर्दाखेरि चाहिँ लाइक लेजिट हो कि अनलेजिट हो भन्ने कुराहरू चाहिँ यसरी थाहा हुने भयो
उम्, ओके।
होइन,
उम्,
बुझ्नुभयो होला। सो यसरी चाहिँ गर्न मिल्ने भयो।
हजुर।
ल यो चाहिँ यसरी चाहिँ हामीले एउटा कन्ट्याक्ट फर्म पनि राखियो। अब एबाउट असमा चाहिँ तपाईँले आफैले के लेख्दा भइहाल्छ, सिम्पल छ।
उम्,
एबाउट असमा जाने,
उम्,
म एउटा यत्तिकै एबाउट अस पेज जेनेरेट गर भन्छु है त।
For the fashion brand.
Okay.
यो चाहिँ जस्ट यत्तिकै त्यहाँ टेम्प्लेट हाल्नको लागि मात्र हो है। यसलाई चाहिँ यसरी राख्दा नि भयो।
Paste.
Thank you for visiting के हो अब हाम्रो विशाल फ्यासन है त।
ओके।
तपाईँले चाहिँ टेक्स्ट एडिटर यहीँ पाउनुहुन्छ। यसलाई मस्त सेभ गर्नु, यता आएर रिफ्रेस गर्नु, तपाईँले आफ्नो एबाउट पेज पनि यस्तो राम्रो बनाउनु पाइहाल्नु भयो होइन। यहाँनिर ब्रान्ड नेम भनिदिएको छ, अब तपाईँले यहाँ जे राख्दा पनि भयो। विशाल फ्यासन होइन त, के थियो अरे, यही थियो होइन तल पनि।
उम्,
ल यसरी चाहिँ आफ्नो एबाउट असमा चाहिँ आफ्नो बारेमा चाहिँ सर लेखिदिने भयो।
उम्,
एबाउट अस पेज पनि कन्ट्याक्ट पनि बनिहाल्यो, यो उस भयो, ब्लग्सहरू हालेपछि भइहाल्छ। हाम्रो काम भनेको बाँकी रह्यो यो होम पेजवाला है त।
ओके।
अब यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले यहाँनिर अहिलेसम्म एडिट विथ एलिमेन्टर भनेर देख्नु भएको छैन यो पेजमा। तपाईँ यहाँ भित्र आएर यसलाई एडिट विथ एलिमेन्टरमा क्लिक गरिदिनु भयो भने चाहिँ अब लाइक you can design भनौँ न, कस्तो खालको चाहिँ चाहिने हो तपाईँलाई भन्ने कुराहरू चाहिँ।
अँ, देखेको छु। उम्,
अब what is Elementor भनेको के हो त? अब यो सर र हल्का बेसिकबाट जाउँ होइन।
उम्,
What is Elementor page builder? So यसले चाहिँ एलिमेन्टर पेज बिल्डरले चाहिँ अब पेजहरू बनाउनलाई हेल्प गर्छ होइन। Elementor is a popular tool for building websites on WordPress.
हजुर,
So वर्डप्रेसमा चाहिँ वेबसाइटै बनाउनु मिल्ने, वेबसाइटै डिजाइन गर्न मिल्ने भयो। Think of it like a magic drag and drop puzzle.
उम्,
So drag and drop गरेर चाहिँ वेबसाइट बनाउनु मिल्ने। It lets you visually create and design web pages without needing to write or know any computer code.
उम्,
You can see actually how your page looks as you build it. So तपाईँले जब बनाउनुहुन्छ तपाईँको साइट कस्तो देखिन्छ भन्ने कुरा चाहिँ तपाईँले आफैले मजाले थाहा पाउनुहुन्छ है त।
उम्,
सो यहाँनिर के के कुराहरू छ, कतिपय कुराहरू प्रो छ भने कतिपय कुराहरू फ्रीमै छ है। अब तपाईँले चाहिँ यहाँबाट डिजाइन गर्न सक्नुहुन्छ।
उम्,
ओके, सो यो वर्डप्रेसको भइहाल्यो।
ओके,
यो वर्डप्रेस चाहियो, थिम एउटा चाहिन्छ, अनि त्यसपछि गएर बिल्डर। ओके, थिम भएपछि तपाईँले स्क्रचबाटै बनाउनु पर्ने बनाउँछ भने चाहिँ एउटा एलिमेन्टरको आफ्नै थिम पनि छ है त।
ओके,
तपाईँलाई थाहा छैन है, तपाईँले स्क्रचबाटै कि पुरै टोटल्ली आफै साइट बनाउनु छ भने एपियरेन्समै गएर एउटा थिम छ क्या, तपाईँले यहाँनिर टपमै पाउनुहुन्छ हेर्नु है, जस्तो लागेको छ क्या, I don't know, famous छ क्या, हेलो एलिमेन्टर भन्ने छ क्या यो।
ओके। उम्, उम्, ए, ओके।
जस्तो तपाईँ यसलाई इम्पोर्ट गर्ने केही पनि छैन क्या यसमा, एकदमै खाली आउँछ।
उम्,
तपाईँले अनि यसलाई एडिट मात्र गर्ने,
ओके।
जस्ट एडिटिङको काम मात्र गर्ने क्या, एकदमै इम्टी आउँछ है, एकदमै खाली नै खाली आउँछ है त।
उम्, हजुर।
ल अब तपाईँले यहाँनिर यस्तो प्लसमा क्लिक गर्नुभयो भने कस्तो फ्लेक्स बक्स चाहिने हो कि ग्रिड चाहिने हो? फ्लेक्स बक्समा क्लिक गर्दा तपाईँलाई एउटै चाहिने हो कि यस्तो चाहिने हो कि दुईवटा चाहिने हो कि कस्तो चाहिने हो त तपाईँको? हामी चाहिँ कस्तो बनाउने भनेर पहिला हेरौँ।
उम्,
हाम्रो यो वेबसाइट छ होइन, यो होम पेजमा चाहिँ यस्तो यो होम पेज भयो होइन।
ओके। हजुर।
होम पेजको तपाईँको यो साइडमा चाहिँ केही टेक्स्चुअल कन्टेन्टहरू हुन्छ, अनि यो साइडमा चाहिँ इमेज हुन्छ है।
उम्, उम्,
ठ्याक्कै इमेजिन गर्नु ल, यहाँ चाहिँ के हुन्छ अरे, इमेज हुन्छ यो पुरै है,
हजुर। उम्, उम्,
यो पुरै इमेज हुन्छ। अनि यसको चाहिँ यहाँनिर चाहिँ एउटा H1 title, heading 1 भन्ने थाहा छ तपाईँलाई?
अँ, H1 टाइटल।
एउटा यहाँ H1 हुन्छ होइन, अनि त्यसपछि गएर यहाँ चाहिँ यसको थोरै प्याराग्राफ हुन्छ, के हुन्छ अरे प्याराग्राफ, अनि त्यसपछि गएर लाइक एउटा बटन हुन्छ, के हुन्छ बटन।
उम्, उम्, बटन।
हामीले चाहिँ यो बनाउनु पर्यो। सो हामीलाई बनाउनु लागि पहिला सुरु यसको दुई भागमा डिभाइड गर्नुपर्ने हुन्छ होइन।
उम्,
सो म के गर्छु, यसलाई दुई भागमा लिन्छु।
यो भागमा मैले के लेख्ने हो, यो भागमा मैले इमेज हाल्ने हो नि होइन।
हजुर।
इमेज हाल्ने भने अब खोज्नुपर्ने हुन्छ, लाइक कसरी गर्ने हो त, के गर्ने हो त।
इमेज ड्र्याग गर्ने, इमेज आइकन यहाँबाट राइटबाट
यहाँबाट इमेज ड्र्याग गरेर यहाँ राख्ने होइन।
त्यही ड्रप।
तपाईँले चाहिँ यहाँबाट चाहिँ like you can choose a image, अपलोड्समा त छैन एउटा कुनै पनि। मैले अब तपाईँलाई इमेज कसरी हाल्ने भन्ने कुरा नि मैले I think सिकाइसकेको छु है तपाईँलाई। ल भयो, यो यसको नेमिङको कुराहरूदेखि लिएर हरेक कुरा चाहिँ मैले हजुरलाई सिकाइसकेको छु। ल यो इमेज आयो होइन। अब यसको क्याप्सनमा के राख्ने त, के क्याप्सन राख्ने हो इमेजको? अब यो कस्टम युआरएल लिङ्क राख्ने हो कि होइन, होइन के गर्ने हो?
क्याप्सन के?
ओके, अप्टिमाइजर इमेज भन्ने चाहिँ एउटा प्लगइन पाइन्छ जसले चाहिँ तपाईँले एकदमै हाई रेसियोवाला इमेज राख्नु भएको छ भने तपाईँले चाहिँ अब यसलाई पब्लिस गरौँ अनि हामी एकचोटि यता आएर हेरौँ है, कहाँ गयो हाम्रो साइटै।
ओके। ओके।
त हामीले बनाउने यो थाहा भइहाल्यो तपाईँलाई। म चाहिँ यहाँनिर इमेज आयो होइन। ओके, अब यतापट्टि तपाईँलाई के चाहियो त सुरुमा?
ओके। H1 चाहियो, प्याराग्राफ अनि बटन।
H1 चाहियो होइन। यो चाहिँ H1 चाहियो हो। ए यो त यता पो आएछ, सरी, यतापट्टि साइडमा क्लिक गर्नु पऱ्यो नि त होइन। यसरी टेबलको हेडिङ यहाँ भयो। एड टेक्स्ट हेर्ने छोडिदिउँ। यसलाई के बनाउने अरे, H1 बनाउने हो।
हजुर।
यसलाई पब्लिस गरौँ, रिफ्रेस हानौँ। ए आइरहेको छ। एउटा H1 चाहिएको थियो, अनि अर्को के चाहिएको थियो?
प्याराग्राफ।
एउटा चाहिएको थियो प्याराग्राफ कहाँ, यसको मुनिपट्टि होइन। ल साइडमा गइदियो, यसको किन उता जान्छ हौ।
तल ठ्याक्कै त्यसको तल राख्नु पर्यो।
अनि अर्को के भन्ने थिएँ मैले?
अर्को हाम्रो के बटन।
ल यस्तो नि होइन, यो इमेज त यो भइहाल्यो। अब यसलाई चाहिँ हामीले कसरी राख्नु पऱ्यो त, ट्याक्क बिचमा ल्याएर राख्नु पऱ्यो क्या। अब
डिभलाई सेलेक्ट गरेर।
स्टाइलमा चाहिँ अब ट्याक्क स्पेसिङहरू मिलाउनु पर्ने हुन्छ,
हजुर।
पोजिसनिङको कुराहरू मिलाउनु पऱ्यो, टाइपोग्राफी यसको बारेमा अलिअलि HTML CSS को बारेमा थाहा भयो भने थाहा हुन्छ, तपाईँलाई थाहा होला होइन।
बेसिक थाहा छ।
यस्तो भयो। यतापट्टि इमेज छँदैछ होइन। इमेजको साइज अब थम्बनेल भन्दा नि मिडियम भन्दाखेरि मिडियम लार्ज यो ठिक होला।
फुल भनेको जति हो त्यति। कस्टम पनि गर्न मिल्यो, लाइक कत्रो राख्ने भनेर। क्याप्सनमा चाहिँ लाइक ठिक छ, वेब डेभलपमेन्ट लेख्दै के लेखाम के लेखाम भयो होइन। जस्तो हामीले डिजाइन मात्रै गर्नु पऱ्यो, अरू केही चाहिएको होइन।
हजुर।
ल यसरी भयो। के इन्स्टल भन्नु सायद हामीले कुन चाहिँ प्लगइन इन्स्टल गर्नु इमेजको लागि भन्दैछ कि। यसरी अलाइनमेन्ट गरिदिउँ, अलाइनमेन्ट
टेक्स्ट
सेन्टरमा आयो, अलाइन आइटम सेन्टरमा आयो, आयो नि होइन। Justify content item center, align item सेन्टरमा चाहिँ compress image and convert to web page, सायद यही होला। वेबपी भनेको चाहिँ वेब भर्जनमा, ल ल ठिक छ, ल यसरी आयो होइन। जिरो भनेको कालो होइन,
टेक्स्ट कलर
एफएफ भनेको त
ट्री पहिले एउटा।
बन्यो। सिम्पल एउटा डिजाइन चाहिँ हामीले यसरी गर्न सकियो भन्ने कुरा।
ओके।
अब यो चाहिँ कति गर्न सक्नुहुन्छ तपाईँले, त्यति नै गर्न सक्नुभयो। अब यसले तपाईँले अलिकति उस पनि गर्नुपर्ने हुन्छ, यो
फोनमा त अलिकति नमिल्ने देख्ने रहेछ होइन?
कसरी राख्ने भन्ने कुरा हो।
फोन।
अब फोनकोहरू लागि रेस्पोन्सिभ गराउन मिल्छ यहाँनिर। यसलाई फ्लेक्स ऱ्याप गर्नुपर्ने हो। ठक्क यो विड्थ सानो हुँदाखेरि चाहिँ यो तल माथि हुनु पऱ्यो क्या। कहाँबाट हो टाइपोग्राफी सबै कुराहरू चेन्ज गर्नु मिल्छ। ब्याकग्राउन्डको तपाईँको बोर्डरहरू कस्तो राख्ने होइन, इफेक्ट्सहरू कस्तो राख्ने, हरेक कुरा चाहिँ यसबाट गर्न मिल्छ। तपाईँ एकचोटि एक्सप्लोर गर्नु होला। डिस्प्ले फ्लेक्स भइसक्यो होइन।
जस्टिफाई कन्टेन्ट सेन्टर छ होइन, align item straight center end wrap भएपछि अब हेरौँ है त, यस ऱ्याप गरेपछि कस्तो हुँदो रहेछ
फोनमा कस्तो आयो? फोनमा
त्यही हेर्नु।
त्यो यो फोन आइकनमा थिच्दाखेरि होल त्यो कन्टेनरलाई नै क्लिक गरेर तपाईँ यो सिएसएसमा जानुभयो होइन?
होल कन्टेनर नै गरेको यहाँनिर किन आयो,
केमा जाने रहेछ?
यस्तो भयो होइन। ठुलो हुँदा जब तपाईँको सानो डिभाइस हुन्छ यो के भयो त ठ्याक्क तल माथि भयो, राम्रो देखिएन होइन। हेर्नु यति सानो त हुँदैन, जस्ट यतिसम्म चाहिँ हुन्छ। तपाईँले यसलाई यसमा क्लिक गर्ने, यसमा क्लिक गरेर ऱ्यापलाई चाहिँ अनि यो स्पेस बिट्विन गरिदिने हुन्छ, जे नै गर्दा नि हुन्छ, इन्ड सेन्टर जे गर्दा नि हुन्छ। अनि यिनीहरूलाई चाहिँ यहाँनिर यो इमेज त नर्मल इमेज भइहाल्यो। तपाईँ गरेर मलाई लिङ्क पठाउनु न।
ल।
अब तपाईँले चाहिँ के गर्नु भन्दाखेरि यहाँबाट तल पनि केही कुरा एडिसनल गरेर आउनु न। लाइक यो ब्लग भयो भने के हुनसक्छ त अरू, इमेजिन गर्नु न।
ल।
टपमा भयो भने त्यहाँभन्दा तल चाहिँ तपाईँले एलिमेन्टबाट के कुरा डिजाइन गर्न सक्नुहुन्छ, यस्तो गर्नु न। प्लसमा थिच्नु, केही कुरालाई ट्राई आउट गर्नु, अनि बरु भोलि एकचोटि सो गरेपछि फेरि रिमुभ गरिदिनु क्या। केही कुरा हेर्नु न, होम पेज फर ब्लग टाइपको क्या, यस्तो होम पेज फर ब्लग है, आइडिया लिने, इमेज हेर्ने, सिम्पल के राख्न मिल्दो रहेछ, कस्तो
ओके। ल ल हुन्छ। त्यो ऱ्याप चाहिँ के पो गर्नुभयो अरे तपाईँले? त्यो कन्टेनरलाई क्लिक गर्ने, त्यस पछाडि स्टाइल्समा
ऱ्याप चाहिँ यो स्पेस बिट्विन गरिदिएको ठ्याक्क मिलिहाल्छ।
ऱ्याप अलाइनमेन्ट, ओके अलाइनमेन्ट होइन, स्पेसिङमा हो। केमा छ त्यो? डिरेक्सन जस्टिफाई कन्टेन्ट कहाँ छ? पोजिसन
यहाँ तलपट्टि अथरको बारेमा लेख्नु न सेकेन्डमा, मानव यहाँ होम पेज भयो होइन, यो साइट चाहिँ कसले चलाउँछ र के को बारेमा हो भनेर क्या थोरै इन्फर्मेसन।
अथरको बारेमा। ल हुन्छ।
यो लिङ्क, यो बटनमा लिङ्क हाल्न ट्राई गर्नु, टेक्स्टहरू एड गर्न ट्राई गर्नु, टेक्स्टको फन्ट ठुलो बनाउनु, सानो बनाउनु, के के कुरा गर्न सकिन्छ। यो हाम्रो ब्लगिङ साइट भयो। एबाउट असमा जाँदा यो आइरहेछ, ब्लगमा जाँदा यो आइरहेछ, कन्ट्याक्ट फर्म आइरहेछ होइन। अब यसको काम भनेको त ब्लग्सहरू लेखेर राख्ने काम मात्र बाँकी रह्यो नि त होइन। सो यो कुराहरू चाहिँ ट्राई गर्नु होला।
हुन्छ।
सो एलिमेन्टर भनेको चाहिँ एउटा पेज बिल्डर हो, जसको हेल्पले चाहिँ हामीले के गर्न सकिँदो रहेछ त,
ड्र्याग एन्ड ड्रप गरेर इजिली वेबसाइट बनाउनु।
ड्र्याग एन्ड ड्रपहरू इजिली वेबसाइट बनाउन सकिँदो रहेछ र यसले रेस्पोन्सिभ गराउन पनि हेल्प गर्छ होइन। हामीले मजाले हेर्न सक्छौँ कि हामीले के भइरहेको छ होइन, सब कुराहरू चाहिँ मजाले हेर्न पनि सक्छौँ यहाँनिर है,
हुन्छ। ओके।
भइरहेछ नि होइन, मजाले देखिरहेछ नि होइन। ल यति कुरा चाहिँ तपाईँले ट्याक्क बनाएर आउनु होला। टक्क अरू अरू कुराहरू डिजाइन गर्ने, यहाँ लोगोहरू राख्नु, नामहरू राख्नु होइन, यहाँ रियल कन्टेन्टहरू राख्नु, यहाँ तलपट्टि के कुरा राख्नु होइन, अनि यसलाई चाहिँ टक्क लगाएर यस्तो टक्क क्लिकेबल बनाउनु। अथवा यहाँ तलपट्टि एउटा एबाउट अथर पछि यो ब्लगिङ साइटको चाहिँ इन्स्टाग्राम पेजहरू अथवा के के ह्यान्डल छ भनेर इमेजिन गर्नु र एउटा सोसल्स बनाउनु न,
ल हुन्छ, म गर्छु त्यो।
त्यो कुराहरू चाहिँ गर्नु है त।
Okay sir.
यति भएपछि आज एलिमेन्टरको अनि यति मात्र होइन, एलिमेन्टरको बारेमा अरू अझै हेर्नु के के जस्तो यहाँ प्लस गरौँ न, सिङ्गल चाहियो अरे तपाईँलाई होइन, के चाहिँ हाल्न मिल्दो रहेछ, flex box, div, heading, image, paragraph, SVG, button, युट्युबको ल यहाँ युट्युबै राख्ने रे, युट्युबको भिडियो राख्न मिल्दो रहेछ है त। इमेजिन गर्नु कि म यहाँनिर मेरो युट्युबको भिडियो ल्याएर लगाइदिइरहेको छु सुरुमा। ल भयो नि त, अटो प्ले अन गरिदिउँ, म्युट गर्ने कि नगर्ने, लुपमा चलाउने कि नचलाउने, लेजी लोड गर्नु पर्यो। लेजी लोड भनेको चाहिँ जस्तै अनि प्लेयर कन्ट्रोल हुने, क्याप्सन्स हुने कि नहुने देखिने,
यहाँनिर हेर्नु है, मैले भन्न खोजेको चाहिँ जस्तो तपाईँले यहाँनिर गएर पोस्टभित्र यहाँनिर हेर्नु है, मैले भन्न
सर्भिस प्राइभेसी मोड अन गरौँ, रिलेटेड भिडियो देखाउने कि नदेखाउने देखाउने, ल दामी भयो नि
यहाँनिर हेर्नु है, मैले भन्न खोजेको चाहिँ जस्तो तपाईँले यहाँनिर गएर पोस्टभित्र क्याटेगोरिजहरू बनाउनु भएको थियो, जस्तो तपाईँको पोस्ट जुनै पनि क्याटेगोरिजको हुनसक्छ नि त।
होइन। यसरी पनि ए यस्तो पनि रहेछ है भन्ने टाइपको क्या,
मैले बनाउँछु है त, मेरो अस्ति स्टाइल एउटा स्टाइलको छ होइन,
अटोमेटिक प्ले हुन्छ है यो, फेरि आफैले बनाएको यो। अरू के के रहेछ त भन्ने कुराहरू चाहिँ मजाले
अर्को चाहिँ म ब्युटीको बनाउँछु है,
ओके सर।
यहाँ चाहिँ र कन्ट्रोलै गर्न नमिल्ने रहेछ मैले फेरि।
ब्युटी
क्याटेगोरिजभित्र होइन?
ल अब हेर्नु डिभाइडरहरू छ, अटोमेटिक फर्महरू छ, यिनीहरू चाहिँ प्रो लेखेको चाहिँ पाइएन।
तपाईँले नि बनाइसक्नु भएको छ। जो यिनीहरू भनेको ब्लगको क्याटेगोरिजहरू भयो क्या, पोस्टको क्याटेगोरिज भयो होइन। अब तपाईँ यहाँनिर जानु एपियरेन्समा मेन्युजमा जानु होइन, अनि यी यहाँ तल क्याटेगोरिजमा हेर्नुभयो भने तपाईँले स्टाइल
कन्टेनर, ग्रिड, यो कुराहरू चाहिँ अझै हामी कुनै एउटा पोर्टफोलियो डिजाइन गर्दाखेरि चाहिँ एक एक कुराहरू चाहिँ हेर्नुपर्छ। आज त जस्ट यत्तिकै होइन,
यो गरेर ब्युटी र स्टाइल।
र ब्युटी छ, यसलाई एड टु मेनुमा गर्नु हो, आयो। तर स्टाइल र मेनु चाहिँ ब्लगभित्र आयो।
त्यो एकचोटि फेरि भनिदिँदैछ त्यो के अरे रेस्पोन्सिभ बनाउँदाखेरि फोनको
ब्लग के भयो हाम्रो क्याटेगोरिज यसरी बन्यो।
केमा
यसलाई क्लिक गर्ने,
अब तपाईँले यहाँनिर
जाने के अरे?
यसलाई क्लिक गरेर
कन्टेन्ट
क्लिक गर्ने अनि
ऱ्याप गर्नु भनेको यो एउटा कन्टेनर हो, यो अर्को कन्टेनर हो,
ब्लगभित्र कतिवटा टाइपको अथवा कुन कुन क्याटेगोरीमा ब्लग रहेछ।
यो अर्को कन्टेनर हो। जब यो साइज सानो सानो खुम्चिँदै खुम्चिँदै जान्छ नि, यो चाहिँ ऱ्याप हुनु पऱ्यो क्या।
दुइटा
ए यसरी होइन,
ओके।
के हुनुपर्ने हुन्छ नि, यसलाई चाहिँ ऱ्याप हुनुपर्ने हुन्छ कि है।
कन्टेन्ट मिडिया
ऱ्याप भनेको चाहिँ अब यस्तो हुन्छ, जब यो यस्तो जबसम्म स्पेस पुग्छ तबसम्म यसरी लेख्छ, त्यसपछि गएर यो यस्तो ऱ्याप हुन्छ क्या।
माथि तल। ओके।
यसलाई चाहिँ हामी रेस्पोन्सिभ भन्छौँ, लाइक कतिको देखिरहेको छ भन्ने कुराहरू।
सो सो बेसिकली त्यो बटनमा थिच्ने अनि त्यस पछाडि कहाँ जाने अरे हामी कन्टेन्ट
यी यसमा यी यहाँ छ नि यो तिनवटा छवटा डट, यसमा क्लिक गर्ने अनि स्टाइलमा जाने अनि ऱ्याप भनेर यहाँ चाहिँ ऱ्यापमा चाहिँ यो स्पेस बिट्विन जे गर्दा नि हुन्छ।
त्यो ए ऱ्याप गर्ने। ए ओके, यो क्लिक गर्ने अनि माथि तल या कन्टेन्ट सेन्टरमा त्यही अनुसार बनाउने। ओके, भयो भयो भयो।
तपाईँले यही कुरालाई रिपिट गर्नु न तल, तपाईँलाई रियलमा चाहियो भने त यहाँनिर डुप्लिकेट गर्न मिल्छ होइन, कसरी हो डुप्लिकेट, तर के गर्ने यहाँ प्लस थिच्नु, यहाँ गर्नु, यो दुईवटा गर्नु, अब यही कुरा फेरि तल बनाउनु, यहाँ इमेज चाहियो इमेज ल्याएर हाल्नु, यहाँ टेक्स्ट चाहियो यो कुराहरू ल्याएर हाल्नु, फेरि हेर्नु, के भयो प्र्याक्टिस भयो यसरी चाहिँ।
हजुर।